भाइटिका विशेष भेटघाट कार्यक्रममा यहाँहरू सम्पूर्णमा नमन। ज्योतिष पण्डित सूर्यनाथ लुइटेलज्यू, ममतामयी माताहरू, अधिवक्ता वासुदेव दाहालज्यू, कवि खगेन्द्र दाहालज्यू, आजको यो तिहार विशेष बसाइका आकर्षण सुमधुर आवाजका धनी दीपकजी लगायत सम्पूर्णलाई यो माहौललाई अझ विशेष बनाइदिएकोमा म धन्यवाद र तिहारको शुभकामना टक्र्याउँछु। विचार अभिव्यक्ति र देउसी गायनको कार्यक्रम सुरु गरौँ दीपकजीबाट है त।
आहै भन भन भाइ हो देउसी, आहै राम्ररी भन देउसी, आहै देउसी रे भन देउसी, आहै देउसी रे भन देउसी, आहै 82 सालको देउसी, आहै तिहार पनि देउसी, आहै सकिनै लाग्यो देउसी, आहै मामा र माइजू देउसी, आहै सानीमा मामा देउसी, आहै बुढी आमा देउसी, आहै साथैमा राखी देउसी, आहै देउसी रे गाउन देउसी, आहै आएका हामी देउसी, आहै देउसी रे भन देउसी, आहै झिलमिली झिलमिली देउसी, आहै झिलमिली झिलमिली देउसी, आहै फुलको झिलमिली देउसी, आहै बत्तीको झिलमिली देउसी।
बलि महाराजले जब विश्व दान गरिसके अनि त्यसदेखि पछाडि फेरि भगवान्ले शिर माग्दाखेरि देउसी रे भन्ने शब्द त्यतिखेर आएर अब यो 5 दिन पञ्चकलाई अन्तिमचोटि भगवान्ले माग्दाखेरि त्यो देउसी रे भन्ने शब्द आएकाले शिरै पनि प्राप्त गरेको, दाजुभाइसँग भाइचारा गर्ने कुराले भैलो आएको।
आहै बलि महाराजको आहै हुकुमले गर्दा, आहै हुकुमले गर्दा, आहै रातो माटो, आहै चिप्लो बाटो, आहै लड्दै पड्दै, आहै देउसी रे खेल्दै, आहै आएका हामी, आहै आएका हामी ठुलो आँगन माझैमा खेली नाच कान्छी बेली र चमेली। ठुलो आँगन माझैमा खेली नाच कान्छी बेली र चमेली। हे हे नाच कान्छी बेली र चमेली। आहै देउसी रे भन देउसी, आहै सुर मिलाइकन देउसी, आहै पुन्जा बाबु देउसी, आहै गिटार रोक्ने देउसी, आहै दिदी भाइले देउसी, आहै दाजुभाइ भेट्ने देउसी, आहै तिहार पर्व देउसी, आहै मनाउनलाई देउसी, आहै ए सानो भाइ लौ देउसी, आहै देउसी रे भन देउसी, आहै बुढो पुस्ता देउसी, आहै बुढो पुस्ता देउसी, आहै जेन्जी पुस्ता देउसी, आहै एकै ठाउँ राखी देउसी, आहै देउतालाई बाँकी देउसी, आहै देउसी रे खेलौँ देउसी, आहै देउसी रे खेलौँ देउसी, आहै छानामाथि घिरौला देउसी, आहै घर बेटी हेरौँला देउसी, आहै कति झर्छ हेरौँला देउसी, आहै कति झर्छ हेरौँला देउसी, आहै दक्षिणा दान देउसी, आहै कार्तिके दान देउसी, आहै लिन नै पर्यो देउसी, आहै घर बेटी आमा देउसी, आहै आइपुग्नु भयो देउसी, आहै पैसा झर्यो देउसी, आहै रोटी आयो देउसी, आहै अखुम बखुम देउसी, आहै सेलरोटी चाखुम देउसी, आहै आखम है यसै घरका है सन्तानीले है डाँडा काँडा है आकी नै रहन् है जेठो छोरो है अमेरिका है कान्छो छोरो है आगामी वर्ष है अस्ट्रेलिया है घरबेटी बाबा है घरबेटी आमा है एउटा वर्ष है दसैँ मान्न है अमेरिका जाउन् है पिज्जा खाउन् है बर्गर खाउन् है अर्को वर्ष है कान्छो छोरो है भेट्नलाई पनि है अस्ट्रेलिया है सँगै जाउन् है छोरा छोरीको है विवाह भर्छन् है खान पाउन् है खान पाउन्। न त नाच्न न गाउन ढङ्ग छ, निधारमा रङ्गको रङ्ग छ। न त गाउन न नाच्न ढङ्ग छ, निधारमा रङ्गको रङ्ग छ। आहै भन मेरा भान्जा, आहै जोडले भन, आहै जेन्जी पुस्ता, आहै संस्कृति तिम्रै, आहै थाप्लोमा आयो।
नमस्कार। जेन्जी पुस्तादेखि जेन एक्स र जेन वाइ सबै पुस्ताहरूको सहभागितामूलक आजको कार्यक्रममा सहभागी हुन पाउँदा खुसी त लागिरहेको छ। यसलाई निरन्तरता होस् भन्ने मेरो कामना छ। यो कार्यक्रममा सहभागी हुन पाइयो भने परिवार के हो, संस्कृति के हो र पर्व के हो भन्ने कुरो यस्तो कार्यक्रममा सहभागी हुँदा थाहा हुन्छ अनि बल्ल त्यहाँ राम्रो ऊर्जामूलक कुराहरू पुग्न सक्छ।
नमस्कार सबैजनालाई। आजको यो सुखद पारिवारिक भेटघाटमा सहभागी बन्ने अवसर मिल्यो, त्यसको लागि धेरै धेरै धन्यवाद छ यहाँहरू सबैलाई। नेपाल एउटा सांस्कृतिक विविधताले भरिपूर्ण मुलुक, विविध जात जाति, भाषा भाषी, संस्कृतिको सम्मिश्रण भएको मुलुक हो। विविधतामा एकता नेपालीको विशेषता भनिन्छ। यस्ता चाडपर्वहरूलाई जगेर्ना गर्नु, बचाउनु अनि भावना साटासाट गर्नु, हाम्रो यो त्यसो गरेको खण्डमा चाहिँ हाम्रो पहिचान झल्किन्छ, अस्तित्व रहन्छ र भाइचारा सम्बन्ध दाजुभाइका बिचमा कोही टाढा छौँ, कोही पूर्व पश्चिम, कोही देश विदेशमै छौँ, होइन? यस्तो अवस्थामा सबैलाई समेट्ने काम चाहिँ केले गरेको छ भन्दा यस्तै दसैँ, तिहार, तिज जस्ता हाम्रा मौलिक चाडपर्वहरूले गरेका छन्। यसलाई आगामी दिनमा अझै व्यवस्थित रूपले राम्रोसँग राम्रो ढङ्गले मनाउन सकियो भने, होइन, यसको पहिचान झल्किन्छ र राम्रो सकारात्मक सन्देश प्रवाह हुन्छ। यसलाई बचाउनका लागि सबैले साथमा साथ, हातमा हात, काँधमा काँध जुटाएर अघि बढ्नु जरुरी छ।
मान्छेको सकारात्मक चिन्तन भयो, सकारात्मक सोच भयो र सहयोगी भावना भयो मात्रै भने सबै कुराहरू आफसे आफ व्यवस्थित हुन्छ, बन्दै जान्छ। Do positive, think positive, plan positive, होइन? सकारात्मक ढङ्गबाट हामी जति जे जे गर्छौँ त्यसले एक किसिमको भाइचारा पनि निर्माण हुन्छ र दुनियाँ निर्माण गर्ने, बनाउने भनेको सकारात्मक सोचले हो। र आज हामी खुसी भएर देउसी भैलो यहाँ खेलिराखेका छौँ, तिहार मनायौँ, यो पनि एक किसिमको चाहिँ भाइचारा नै हो। र यसरी तिहार, दसैँ जस्ता चाडबाडहरू सँगै मनाउन पाऊँ, यसरी नै जमघट हुन पाइयोस्।
भन भन भाइ हो, ए राम्ररी भन, ए आदिकालमा ए ब्रह्माजीले ए सृष्टि गर्न ए विचार गर्दा मा ध्यानी। ए माग्न जाँदा। ए दिन सक्ने। ए ज्ञानका धनी। ए विज्ञानका धनी। ए स्वर्ग मर्त्य। ए तिनै लोकमा। ए 5 दिन। ए ज्ञानी जनको। ए उत्सव मानौँ। ए दीपमाली गरौँ। ए बत्ती बालौँ। ए उज्यालो पारौँ। ए देउसी रे। देउसी रे। ए भन भन भाइ हो।
देउसी रे।
जय हो।
देउसी भैलो औँसीको रातमा तिहार मान्यौ आमाको साथमा। देउसी भैलो तिहारको रातमा तिहार मान्यौ आमाको साथमा। ठुलो आँगन माझैमा खेली नाच कान्छी बेली र चमेली। ल है, ठुलो आँगन माझैमा खेली नाच भान्जी बेली र चमेली। है, नाच भान्जी बेली र चमेली।
नमरी बाँचे नि भाग्यले साँचे, भेटौँला अर्को साल। पक्कै पनि प्रकृतिले हामी सबैको रक्षा गरे अर्को वर्षको तिहारमा यो भन्दा पनि बढी रमाइलो गर्नुपर्छ, यो भन्दा पनि ठुलो जमघट गर्नुपर्छ। सबैलाई धन्यवाद।